नमस्कार साथीहरु, जसरी तपाईले आफ्नो फेसबुक एकाउन्टलाई लक गर्नुहुन्छ त्यसरी नै तपाई आफ्नो टिकटक एकाउन्टलाई पनि लक गर्न सक्नुहुन्छ, अर्थात् तपाईले आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्न सक्नुहुन्छ। त्यसैले साथीहरु, तपाई कुनै कारणवश आफ्नो टिकटक एकाउन्टलाई लक गर्न चाहनुहुन्छ, आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट एकाउन्ट बनाउन चाहनुहुन्छ, तर तपाईले आफ्नो टिकटक एकाउन्ट लक गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरु, अब तपाईले आफ्नो टिकटक एकाउन्टलाई लक गर्नको लागि, आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्नको लागि तपाई आफ्नो टिकटक प्रोफाइललाई ओपन गर्नुहोला। र साथीहरु, तपाईले आफ्नो टिकटक प्रोफाइललाई ओपन गरिसकेपछि यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरु, अब तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरु, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो टपमा देख्न सक्नुहुन्छ प्राइभेट एकाउन्ट। तपाई यो अप्सनलाई यहाँबाट अन गर्नुहोला। यदि तपाईले आफ्नो टिकटक एकाउन्टलाई पर्सनल एकाउन्टबाट बिजनेस एकाउन्ट बनाउनु भएको थियो भने यहाँबाट यस्तो प्रकारको इन्टरफेस आउँछ र तपाई यो स्विच एनिवेमा क्लिक गर्नुहोला। यदि तपाईले आफ्नो टिकटक एकाउन्टलाई बिजनेस एकाउन्ट बनाउनु भएको थिएन भने यहाँबाट डाइरेक्ट अन हुन्छ। र यति गरिसकेपछि फेरि तपाई यसमा क्लिक गरेर अन गर्नुहोला। र साथीहरु, यति गरिसकेपछि मेरो टिकटक एकाउन्ट लक भइसकेको छ, मेरो टिकटक एकाउन्ट प्राइभेट भइसकेको छ। र अहिले तपाई देख्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्टको प्रोफाइलमा यो साइडमा लक लागिसकेको छ। र साथीहरु, तपाईले आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गरिसकेपछि के हुन्छ भने, जस्तै अहिले मेरो टिकटक एकाउन्टमा 844 फलोवर्स रहेका छन् भने यो 844 फलोवर्सहरूले मात्रै यो मेरो भिडियोहरू हेर्न सक्छन्। यदि कुनै मानिसले मेरो टिकटक एकाउन्टलाई सर्च गरेर हेर्यो भने उसले मेरो प्रोफाइल त देख्छ तर यहाँबाट कुनै पनि भिडियो देख्दैन। त्यसैले साथीहरु, तपाईले आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्नुभयो भने तपाईको टिकटक एकाउन्टमा जति फलोवर्स रहेका छन् ती फलोवर्सहरूले मात्रै तपाईको भिडियोहरू हेर्न सक्छन्। अरू कुनै मानिसले तपाईको टिकटक एकाउन्टलाई सर्च गरेर हेर्न खोज्दा उसले तपाईको एकाउन्टमा भएका भिडियोहरू हेर्न सक्दैन। र साथीहरु, अर्को कुरा, तपाईले आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गरिसकेपछि तपाईको टिकटक एकाउन्टमा भएका फलोवर्सहरूले मात्रै तपाईको भिडियो देख्ने भएकाले तपाईको भिडियोमा लाइक भ्युज अलिक कम आउन सक्छ। त्यसैले साथीहरु, तपाई आफ्नो टिकटक भिडियोमा लाइक भ्युज धेरै आओस् भन्ने चाहनुहुन्छ भने तपाई आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट नगर्नुहोला। यदि तपाई आफ्नो टिकटक एकाउन्टमा भएका फलोवर्सहरूले मात्रै आफ्नो भिडियो देखोस्, अरू कसैले पनि आफ्नो भिडियो नदेखोस् भन्ने चाहनुहुन्छ भने मात्रै तपाई आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गर्नुहोला। यदि तपाई आफ्नो टिकटक भिडियोमा धेरै लाइक भ्युज आओस् भन्ने चाहनुहुन्छ भने तपाई आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट नगर्नुहोला। र साथीहरु, तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट गराउन सक्नुहुन्छ। र फेरि तपाई आफ्नो टिकटक एकाउन्टलाई प्राइभेटबाट खोल्न चाहनुहुन्छ भने फेरि तपाई यो थ्री लाइनमा क्लिक गरेर यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फेरि तपाई यो प्राइभेसीमा क्लिक गर्नुहोला र फेरि तपाई यो अप्सनलाई यहाँबाट अफ गर्नुहोला र तपाई यो स्विचमा क्लिक गर्नुहोला। तपाई यस्तो तरिकाले सजिलोसँगले आफ्नो टिकटक एकाउन्टलाई लक गर्न सक्नुहुन्छ, आफ्नो टिकटक एकाउन्टलाई प्राइभेट एकाउन्ट बनाउन सक्नुहुन्छ। र साथीहरु, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।